दर्शकवृन्द, कार्यक्रम पूर्वाधार परिवेशमा यहाँलाई हार्दिक स्वागत एवं नमस्कार। म मधुसूदन रायमाझी। सदाझैँ आज पनि हामीले पूर्वाधार निर्माणसँग सम्बन्धित विषयमा केन्द्रित रहेर कार्यक्रम तयार पारेका छौँ। दर्शकवृन्द, सङ्घीय मन्त्रीहरूको लागि ललितपुरको भैँसीपाटी स्थित सैबु आवास क्षेत्रमा आधुनिक र व्यवस्थित आवास निर्माणको काम अन्तिम चरणमा पुगेको छ। हाल पुलचोकमा रहेको मन्त्री निवास साँगुरो भएकाले सरकारले भैँसीपाटीमा व्यवस्थित आवास निर्माणको काम गरेको हो। नवनिर्मित आवासमा मन्त्रीहरू सर्ने क्रम पनि सुरु भएको छ। यसै विषयमा केन्द्रित रहेर आज हामीले कार्यक्रम तयार पारेका छौँ। प्रस्तुत छ यसैसँग सम्बन्धित एक रिपोर्ट।
ललितपुरको पुलचोक स्थित मन्त्री निवास साँघुरो भएसँगै सङ्घीय मन्त्रीहरूका लागि भैँसेपाटीमा आधुनिक आवास निर्माणको कार्य सम्पन्न हुने चरणमा पुगेको छ। सिंहदरबारबाट करिब 6 किलोमिटर दूरीमा रहेको भैँसेपाटीमा नयाँ आवास निर्माणको कार्य सम्पन्न हुने चरणमा पुगेको हो। पहिलो प्याकेज अन्तर्गत भवनको स्ट्रक्चर र इन्टेरियरको काम सम्पन्न भएसँगै नयाँ निवासमा मन्त्रीहरू सर्ने क्रम पनि सुरु भएको छ। हाल राष्ट्रिय सभा उपाध्यक्षसहित 5 मन्त्री नयाँ आवासमा सर्नु भएको छ। सहरी विकास मन्त्रालय सहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गत रहेको विशेष भवन निर्माण आयोजना समन्वय कार्यालयले मन्त्री निवासको काम गरिरहेको छ। भैँसेपाटी स्थित सैबु आवास क्षेत्रमा रहेको 96 रोपनी 12 आना क्षेत्रफलमा गुरु योजना बनाएर नै काम अघि बढाइएको थियो। सहरी विकास तथा भवन निर्माण विभागका महानिर्देशक कुमार प्रसाद घिमिरेले मन्त्री निवास निर्माणको क्रममा रहेको समस्या समाधान गरेसँगै हाल सम्पन्न हुने चरणमा पुगेको बताउनुहुन्छ।
सङ्घीय मन्त्रीज्यूहरूको आवासको लागि जुन हामी भवन निर्माण भइरहेछ भैँसेपाटीमा, यसको अवस्थाबारे भन्नुपर्दाखेरि अब अलि विलम्ब नै भएको, अब हाम्रो पहिलाको कार्यक्रम अनुसार, हाम्रो यो खरिद सम्झौताको अवधि अनुसार पछि विविध कारणले चाहिँ निर्माण सम्पन्न नभएको अवस्थामा म आएको 4 महिना चाहिँ भर्खर सकिएको छ। म आइसकेपछि यो भवनको सुस्ततालाई मैले गति दिनको लागि सम्पूर्ण निर्माण व्यवसायीहरूलाई मैले बोलाएर मिटिङ राखेर तपाईँहरूका अप्ठ्याराहरू के छन्, किन भवन भयो, यो एउटा राज्यको एउटा चाहिँ महत्त्वपूर्ण सङ्घीय मन्त्रीज्यूहरू बस्ने भवनलाई यसो ढिलो गरिदिनु भएन, के कारण भयो भनेपछि उहाँहरूको आफ्ना भवन विलम्ब हुनका कारणहरू उहाँहरूले दर्शाउनु भयो। जस्तो म्याथपहरू नभएका फाइलहरू थिए, भेरिएसन नभएका फाइलहरू थिए, यो सन्दर्भमा कतिपयमा बजेटहरूको पनि व्यवस्थापन थिएन। यो सबैलाई निराकरण गर्ने हिसाबले मैले माननीय मन्त्रीज्यू श्रीमान सचिवज्यूहरूलाई चाहिँ यो अवगत गराएर यस म्याथपका फाइलहरू पनि मैले समयमा सम्पूर्ण उहाँहरूको चाहिँ मिटिङले यसो यसो हुँदाखेरि चाहिँ यो हाम्रो कामलाई तदारुकता साथ अगाडि बढाउन सक्छौँ भनेको आधारमा उहाँहरूको ले आशा गरेका कुराहरू सबै फुलफिल गरे हुनाले अहिले एकदम द्रुत गतिमा गइरहेछ। अब चाहिँ बढीमा यो भदौ असोज भनौँ न सम्ममा चाहिँ हाम्रो भवन सम्पन्न सबै भइसकेको छ। भवन त लगभग सम्पन्न भइसकेको छ, तर यो भवनको पनि तिनवटा फेजमा चाहिँ पछि पछिसम्म पनि यसो कन्ट्र्याक्टहरू भइरहेको हुनाले अन्तिमको कन्ट्र्याक्ट जुन चाहिँ हाम्रो ब्युटिफिकेसन, नर्सरी, पुलहरू, पौन्डहरू, यो सबैको चाहिँ अलिकति समय पनि बाँकी भएको हुनाले त्यो बाहेक भवनलाई बस्न योग्य अवस्थामा चाहिँ हामीले भनौँ 1-2 महिनाभित्र हामीले सम्पन्न गर्ने अवस्थामा छौँ।
आयोजनाले 24वटा मन्त्रीहरूको निवास, राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्षको निवाससँगै उपसभामुखको निवाससहित 27वटा आधुनिक भवन निर्माण गरेको छ। 2.5 तला रहेको प्रत्येक भवनहरू नेपाली परम्परागत डाची अपाइट्टा र छानोमा टायल प्रयोग गरिएको छ। सरकारले 2075 मङ्सिर 12 गते भैँसेपाटीमा मन्त्री निवास निर्माण गर्ने निर्णय गरेको थियो। सोही अनुरूप 2076 कार्तिक 27 गते प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गर्नुभएको निवासको 2078 भित्र सम्पन्न गर्ने लक्ष्य राखिएको थियो। तर कोभिड लगायतका कारण निर्धारित समयभन्दा 3 वर्ष ढिलो गरी भवन निर्माण हुने चरणमा पुगेको छ। 12 रोपनी क्षेत्रफलमा आवास निर्माण गरिएको छ भने करिब 38 रोपनी हरियाली क्षेत्रको लागि छुट्याइएको छ। 21 रोपनीमा आन्तरिक सडक र 11 रोपनीमा हेल्थ क्लब, ग्रोसरी र सुरक्षाकर्मीहरूको लागि आवास सहितको संरचना निर्माण गरिएको छ। परिसरभित्र ढल बिछ्याउने कार्यसँगै व्यवस्थित सडकसहित फुटपाथ निर्माण गरिएको छ। परिसरभित्र 3.5 मिटरदेखि 6 मिटर चौडाइका करिब 4 किलोमिटर सडक अस्फाल्ट कङ्क्रिट मार्फत कालोपत्रे गर्ने कार्य सम्पन्न भएको छ। विशेष भवन निर्माण आयोजना समन्वय कार्यालयका आयोजना निर्देशक मचाकाजी महर्जन मन्त्री निवास निकै आधुनिक र सुविधा सम्पन्न ढङ्गले निर्माण भइरहेको बताउनुहुन्छ।
भैसेपाटीमा सङ्घीय मन्त्री निवास निर्माण गर्ने नेपाल सरकारको योजना अनुसार 2076 सालमा बोलपत्र आह्वान भई निर्माण कार्य सुरु भएको थियो। अब यो पछिल्लो समय यो केही समय हामीले निर्धारित समयभित्र काम सम्पन्न गर्न नसके तापनि विभिन्न कोभिडको कारणले म्याद थप गर्नु परेको अवस्थालाई मध्यनजर राखेर यो अन्तिम पटकलाई हामीले यो म्याद थप गरी अहिले निर्माण कार्य अन्तिम चरणमा पुगिसकेको अवस्था छ। यद्यपि यसमा पहिलो चरणको ठेक्का चाहिँ करिब करिब सम्पन्नै भइसकेको छ भने इन्टेरियरतर्फको निर्माण कार्य पनि सम्पन्न हुने क्रममा छ। दोस्रो चरणको निर्माण कार्य अन्तर्गतका विभिन्न ल्यान्डस्केपिङका पार्टहरू, पूर्वाधारहरू अनि प्रहरी ब्यारेक ब्लकहरू इत्यादि कुराहरू चाहिँ अब झन्डै झन्डै 75% काम भइसकेको अवस्था छ। अब प्रथम चरण र इन्टेरियरको काम निर्माण अन्ततिर सम्पन्न हुने अवस्थामा आइसकेपछि चाहिँ हामीले अब यो निर्माण भएको भवनलाई चाँडोभन्दा चाँडो प्रयोग गर्नुपर्छ भन्ने हिसाबले एक एक गरेर क्लिनिङ गर्दै फाइनलाइज गर्दै हामीले चाहिँ मन्त्रीज्यूहरूलाई अब बस्ने वातावरण तयार गरेका छौँ। एकैचोटि सबैलाई चाहिँ तयार गर्न सकेको भए अझ राम्रो चाहिँ हुन्थ्यो, तर धेरैवटा बिल्डिङहरू 27वटा भवनहरू एकैचोटि चाहिँ हामीले व्यवस्थापन गर्नु पर्दाखेरि हामीलाई चाहिँ अत्यन्त त्यो चाप परेको अवस्था भयो हुनाले अत्यावश्यक भएका मन्त्रीज्यूहरूको निवासलाई प्राथमिकतामा राखेर हामीले चाहिँ यो धमाधम हामीले सम्पन्न गर्दै क्लिनिङ गर्दै अनि उहाँहरूलाई व्यवस्थापन गरिराखेको अवस्था छ अहिले। मन्त्री परिसरको वरिपरि चाहिँ अब टोटल कम्पाउन्ड वाल लगाएर हामीले चाहिँ परिसरलाई सुरक्षित तौरले निर्माण गर्ने योजना छ हाम्रो। त्यो अनुसार पूर्वतर्फको इन्ट्रान्स गेटदेखि लिएर कम्पाउन्ड वालहरू, उत्तर दक्षिणतर्फका कम्पाउन्ड वालहरू निर्माण भइसकेका छन्। पश्चिमतर्फको र दक्षिणतर्फको केही पार्ट, केही हिस्सा कम्पाउन्ड वाल चाहिँ हामीले निर्माण गर्न बाँकी नै छ। यसमा त्यहाँ अवस्थित जनमानसहरूको गुनासो, यो बाटोलाई चाहिँ चौडा गरिदिनु पर्यो भन्ने खालको एउटा माग र आवश्यकतालाई कसरी पुरा गर्न सकिन्छ भन्ने हिसाबले त्यो छलफलकै क्रममा रहेको हुनाले हामीले चाहिँ त्यो पार्टमा निर्माण गर्न सकेका छैनौँ। यो बाहेक आन्तरिक सडक सञ्जाल, ढल नेटवर्क, यो रेन वाटर हार्भेस्टिङका कुराहरू अनि त्यो विभिन्न ग्रिन सहितको चाहिँ फुटपाथ निर्माण कार्य करिब करिब सम्पन्न भइसकेको अवस्था छ। बिचको चाहिँ त्यो ठुल्ठुलो आइल्यान्ड छ जुन पार्कको रूपमा विकास गर्छौँ हामीले, फाउन्टेन लगायतको पार्कको काम चाहिँ अहिले निर्माणाधीन अवस्थामा छ दोस्रो चरण अन्तर्गत। त्यस्तै अब यो स्विमिङ पुल भयो, त्यसपछि अनि सहरी विकासको व्यवस्थापन कार्यालयको अफिस छ, त्यहाँ कार्यालय भवन छ, ग्रोसरी भवन छ। यी संरचनाहरू, सहायक संरचनाहरू चाहिँ अहिले दोस्रो चरण अन्तर्गत करिब करिब 75% को हाराहारीमा निर्माण भइसकेको अवस्था छ।
परिसरलाई व्यवस्थित बनाउनका लागि अन्डरग्राउन्ड मार्फत विद्युतीकरण गरिएको छ। ठाउँ ठाउँमा स्ट्रिट लाइट र फुटपाथमा लाइट जडान गरिएको छ। आवासको लागि विद्युत प्रवाह गर्नका लागि छुट्टै ट्रान्सफर्मर राखिएको छ। त्यसैगरी विद्युत आपूर्ति बन्द भएको समयमा विकल्पको रूपमा जेनेरेटरको समेत व्यवस्था गरिएको छ। प्रचलित राष्ट्रिय भवन संहिता अनुसार निर्माण गरिएको यस भवनलाई चट्याङबाट जोगाउन नयाँ प्रविधिको प्रयोग गरिएको छ।
विद्युतीय संरचना जुन तारहरू पोल रहित बनाउने भन्ने छ, अनि यो स्ट्रिट लाइटिङको लागि चाहिँ मात्रै पोलहरू राखेर हामीले चाहिँ तारविहीन देखिने गरी, खुला आकाश हुने गरी चाहिँ हामीले बत्तीको व्यवस्थापन गर्ने हाम्रो योजना छ। त्यस्तै यो सेक्युरिटी सम्बन्धी सीसीटीभी नेटवर्कहरू पनि त्यही ताररहित अन्डरग्राउन्ड तारबाटै हामीले कनेक्सनका व्यवस्थापन गरेका छौँ। त्यसपछि यो ट्रान्सफर्मर लाइन भयो अनि एनइएको लाइन भयो, यी सबै कम्पाउन्डबाट अन्डरग्राउन्डकै रूपमा नेटवर्कमा चाहिँ जाने भएको हुनाले यो विगतमा जस्तो चाहिँ पुरानो परिपाटीमा जस्तो चाहिँ पोल राखेर तार नझुन्डिने गरी चाहिँ हामीले काम गर्न खोजिराखेका छौँ अहिले। विशेष गरी वैशाख जेठको समयमा ठुला ठुला हावाहुरी आएर चट्याङ पर्ने अवस्था हुने अवस्थामा चाहिँ यो भवनमा पर्यो भने भवन चाहिँ अब क्षति हुने अथवा त्यहाँभित्रको अवयवहरू डिस्ट्रोय हुने अवस्था चाहिँ हुन्छ। त्यो हिसाबले नेसनल बिल्डिङ कोड अनुसार नेसनल बिल्डिङ कोडमा नभएका कुराहरूको सन्दर्भमा अन्तर्राष्ट्रिय बिल्डिङ कोडलाई समेत आधार मानेर डिजाइन चरणदेखि नै यो लाइटनिङ एरेस्टरहरू राख्ने र त्यसलाई चाहिँ सुरक्षित तौरले जमिनमा अवतरण गर्ने खालको संरचनाको डिजाइन पनि थियो। अनि त्यो डिजाइन अनुसार चाहिँ हाम्रो बिओक्यूमा पनि समावेश भएकै कुरा हो। त्यही कुरालाई हामीले चाहिँ अहिले कार्यान्वयन पनि गरिसकेका छौँ। त्यो सम्पूर्ण संरचनाहरू निर्माण भइसकेको अवस्था छ। यो हिसाबले अब लाइटनिङको दृष्टिकोणबाट चाहिँ सम्पूर्ण संरचना त्यो परिसर नै सुरक्षित भएको हामीले भन्न सक्छौँ।
मन्त्री निवासको सुरक्षा व्यवस्थालाई थप मजबुत बनाउन निवासभित्र र परिसरका विभिन्न स्थानमा सीसी क्यामेरा जडान गरिएको छ। जडान गरिएका सबै सीसी क्यामेराको निगरानी गर्नका लागि छुट्टै कन्ट्रोल रुमको व्यवस्था पनि गरिएको छ। त्यसैगरी इन्टरनेट र टेलिफोनको तारलाई पनि भूमिगत रूपमा निर्माण गरिएको छ। 27वटै आवासमा सहज रूपमा खानेपानी वितरण गर्नको लागि 1 लाख लिटरको अन्डरग्राउन्ड खानेपानीको ट्याङ्की निर्माण गरिएको छ भने सम्भावित आगलागीको जोखिमलाई ध्यान दिँदै परिसरभित्र नै 1 लाख लिटरको ट्याङ्की निर्माण गरिएको छ। सबै भवनहरूमा फायर अलार्म र फायर फाइटिङका साथै परिसरभित्र विभिन्न क्षेत्रमा पनि फायर फाइटिङ जडान गरिएको छ। राष्ट्रिय सभा अध्यक्षको बाहेक बाँकी 26वटा भवन एउटै डिजाइनमा निर्माण गरिएको छ। आयोजनाले मन्त्रीहरू बस्ने आवासलाई विभिन्न ब्लकमा विभाजित गरेको छ। पुलचोकमा मन्त्रीहरूले आवास रोज्ने गरे पनि भैसेपाटीमा मन्त्रीहरूले रोज्न नपाउने व्यवस्था मिलाइएको छ। मन्त्री निवासको भुइँतल्लामा लबी, मिटिङ हल, निजी कोठा, गार्ड कोठा, पहिलो तलामा मन्त्री सुत्ने मुख्य कोठा, बैठक कक्ष, भान्सा, डाइनिङ र दोस्रो तलामा पाहुनाहरूका लागि हुने गरी कोठाको व्यवस्था गरिएको छ। भवनको स्ट्रक्चरसँगै साजसज्जामा पनि विशेष ध्यान दिइएको छ।
निर्माण कार्यको सुरु चरणदेखि नै गुणस्तर सम्बन्धमा कुनै कम्प्रोमाइज नगरिकन हाम्रो विशेष भवन निर्माण आयोजनाको टोलीबाट आवश्यकता अनुसार क्वालिटी एसुरेन्स प्लान तयार गरेर त्यो अनुसारको परीक्षणका कार्यहरू गर्दै गुणस्तर सुनिश्चित भएका सामग्रीहरूको मात्र प्रयोग गरिँदै आएको अवस्था म निवेदन अवगत गराउन चाहन्छु। अब अहिले पनि हामीले बिओक्यू र स्पेसिफिकेसन अनुसार तोकिएका गुणस्तरका सामानहरू बाहेक अरू सामानहरू प्रयोग नगर्न नल्याउनलाई पनि हामीले बारम्बार निर्माण साथीहरू, व्यवसायी साथीहरूलाई अनुरोध गरिराखेका छौँ। ल्याएको अवस्थामा पनि हामीले फिर्तै पनि पठाउनु पर्ने अवस्था चाहिँ आएको छ। त्यो भए हुनाले अब स्पेसिफिकेसनले तोके बमोजिमको गुणस्तर भएका सामग्रीहरू मात्रै प्रयोग गर्ने हाम्रो चाहिँ लक्ष्य, हाम्रो चाहिँ ऊ अनुसार त्यो अहिलेसम्म चाहिँ हामीले गरेका कामहरूको गुणस्तरको प्रत्याभूति चाहिँ हामीले भएकै अनुभव भएको छ। त्योसँग सम्बन्धित परीक्षणसँग सम्बन्धित सम्पूर्ण प्रतिवेदनहरू हामीले सुरक्षित साथ राखेका छौँ। यो हिसाबले हामी भन्न चाहन्छौँ निर्माण कार्यमा केही ढिला भए तापनि गुणस्तरमा चाहिँ कुनै कम्प्रोमाइज चाहिँ हामीले गरेका छैनौँ।
पहिलो प्याकेज अन्तर्गत स्ट्रक्चर निर्माणको लागि 1 अर्ब 4 करोड, इन्टेरियरको लागि 28 करोड र दोस्रो प्याकेज अन्तर्गत सुरक्षाकर्मीहरूको निवास, बहुउद्देश्यीय हल, हेल्थ क्लब र स्विमिङ पुल निर्माणका लागि 48 करोड गरी करिब 1 अर्ब 80 करोड लगानीमा मन्त्री निवास निर्माण गरिएको हो। पहिलो चरणको काम सम्पन्न हुने चरणमा पुगे पनि दोस्रो प्याकेज अन्तर्गत निर्माणाधीन संरचनाको पनि फिनिसिङको काम भइरहेको छ।
भवन र फर्निचरको कामहरू सकिएको छ र त्यसैमा मन्त्रीज्यूहरूलाई यतापट्टि चाहिँ बस्न नसक्ने अवस्थामा हामीले इन्डिभिजुअल भवनहरूलाई चाहिँ त्यो सरसफाइहरू गरेर सारिरहेछौँ। अब अहिलेसम्म 4जना जति सरिसक्नुभयो र अब बाँकी पनि हामीले आवश्यकता अनुसार चाहिँ सक्छौँ। अवश्य पनि अब हाम्रो यो न्यू पब्लिक म्यानेजमेन्टमा पर्फर्मेन्स कसरी बढ्छ भनेपछि आवास व्यवस्थापन र काम गर्ने वातावरणले चाहिँ यो कार्य सम्पादन बढेको चाहिँ अब अनुसन्धानहरूबाट देखिन्छ। त्यसले गर्दाखेरि अवश्य पनि पुल्चोकको चाहिँ अब मन्त्री निवासबाट भैँसेपाटीको निवासमा जाँदाखेरि अत्याधुनिक भवनमा त्यसमा पनि त्यसका टोरिटेरीहरू, सुविधा सम्पन्न नर्सरीहरू, बगैँचाहरू, हेल्थ क्लबहरू लगायतका सबै आवासलाई आवास व्यवस्थापनमा चाहिने कुराहरू त्यहाँ भएको हुनाले माननीय मन्त्रीज्यूहरूको चाहिँ कार्य सम्पादन बढ्छ भन्ने मैले चाहिँ आशा गरेको छु।
मन्त्री निवासको कामलाई छिटोभन्दा छिटो सम्पन्न गर्नुपर्ने आवश्यकता देखिन्छ। यसअघि आयोजनाले मन्त्री निवाससँगै सातै प्रदेशका प्रमुख र मुख्यमन्त्रीहरूका लागि सम्पर्क कार्यालय निर्माण गरेर हस्तान्तरण गरिसकेको छ।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको कार्यक्रमबाट म सहित हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।